एउटा जानकारी दिन चाहन्छु। यो कुमाई हाई स्कुलको फिसको स्ट्रक्चर 240, हेर्नुहोस् है, 240 छ हैन। यही नानीलाई फेरि कसरी उठायो? यही नानीलाई 460 रुपियाँ उठाइयो। 240 एउटा फिस छ, अर्को रसिदमा 460 छ कुमाई हाई स्कुलको। हेर्नुहोस् है राम्रोसित, यही 240 रुपियाँ अर्को कुमाईमा उठाएको छ हो। अनि अर्को यतापट्टि त्यही नानीलाई कति 510 रुपियाँ उठाएको छ। अब डिएमलाई देखाउँछ, डिआईलाई देखाउँछ, 240 नै उठाउँदैछौँ भन्छ, तर अर्को रसिद चाहिँ उनीहरूले देखाउँदैन। यसरी हामीलाई गुल्चे गर्दैछ। अब यो गर्ल्स हाई स्कुलको ओल्ड स्टुडेन्टको क्लास 4 को नानीको फिस 2300 रुपियाँ, नयाँ नानीको 4200 रुपियाँ छ है फिस। ए हेर्नुहोस्, गर्ल्स हाई स्कुलको क्लास 4 को 240 हुनुपर्ने। अब कुरा आयो फेरि सेन्ट फिलोमिना स्कुलको नयाँ आयो फेरि 240 रुपियाँ। हिजो मैले अर्को देखाएको थिएँ, आज 240 रुपियाँ चाहिँ उहाँहरूले फिस काटेको छ, हेर्नुहोस्। अनि फेरि त्यहाँ अर्को पेजमा चाहिँ फिस त्यही नानीलाई चाहिँ 2860 रुपियाँ उठाइयो। लु भन्नुहोस् त, लु भन्नुहोस् न, अब यो यस्तो यो खालको नीतिले शिक्षा कहाँ पुग्छ? यी गर्ल्स हाई स्कुलको क्लास 8 को फिस, क्लास 8 को फिस 6200 रुपियाँ, क्लास 8 को फिस है यी 6200 रुपियाँ, जहाँ चाहिँ फ्री एजुकेसन छ 1 देखि क्लास 8 सम्म। लु भन्नुहोस् त, 6200 रुपियाँ उठाउँदैछ यी। हेर्नुहोस्, अब फिलोमिनाको फिस 2020मा चाहिँ फिलोमिनाले 1000 रुपियाँ चाहिँ डोनेसन माग्यो स्कुल बिल्डिङको लागि। अनि डिएमलाई कम्प्लेन पनि गरेको थियो 2020मा, सुनवाई भएन। अनि गार्जेन्स र स्टुडेन्टलाई के भन्यो, भोलन्टियरली हामीले 1000 रुपियाँ दिएको स्कुल बिल्डिङको लागि भनेर भन्यो। तर अलरेडी फन्ड स्याङ्सन भइसकेको थियो, नानीहरूकोबाट 1000 रुपियाँ चाहिँ किन उठाइयो? आज फेरि भन्छ म स्वइच्छाले नानीहरूले गार्जेन्सले फिस तिरेको भन्छ है। फेरि त्यो चाहिँ जबरजस्ती हो, जसले फिस तिरेको छैन उनीहरूलाई होमवर्क पनि दिएको छैन। सेन्ट फिलोमिनामा होमवर्क दिँदिनँ भने होमवर्क गर्नु दिँदैन, हामी होमवर्क दिँदैनौँ भनेर भन्दैछ। गार्जेन्सले हिजो आएर आज आएर हामीलाई कम्प्लेन गर्दैछ, वाट्सएप गर्दैछ गार्जेन्सहरूले। भन्नुहोस् लु, अब यो खालको छ। कुमाई अब के कता भन्नु, कसलाई भन्नु? जसले फिस तिरेको छैन उनीहरूलाई होमवर्क पनि दिएको छैन सेन्ट फिलोमिनामा। होमवर्क दिँदिनँ भने होमवर्क गर्नु दिँदैन, हामी होमवर्क दिँदैनौँ भनेर भन्दैछ। गार्जेन्सले हिजो आएर आज आएर हामीलाई कम्प्लेन गर्दैछ, वाट्सएप गर्दैछ गार्जेन्सहरूले। भन्नुहोस् लु, अब यो खालको छ। कुमाई अब के कता भन्नु, कसलाई भन्नु? आज 3 दिन भयो, 4, 5, 6 तारिकसम्म हाम्रो सांकेतिक हडताल हो। न डिएम अफिसबाट कोही आउँछ, न डिआई अफिसबाट कोही आउँछ, न एसआई अफिसबाट कोही आउँछ। अब हुँदैन भने यो कन्टिन्यू हुन्छ। आज अन्तिम हो, तर अब सुनवाई भएन भने यो सांकेतिक भोक हडताल चाहिँ कन्टिन्यू हुन्छ र पनि भएन भने आमरणमा पनि परिणत हुनसक्छ। र हामी यो सम्बन्धित विभाग, शिक्षा विभाग, डिएम, स्कुल पक्ष, एसआई, डिआईलाई चाहिँ तपाईँहरूकै च्यानल मार्फत हामी भन्दछौँ कि तपाईँहरूले यसमा पहल गर्ने कि नगर्ने, कि आमरण अनसन बस्नुपर्ने हामी, कि कोर्टमा जानुपर्ने, बाटो चाहिँ तय गरिदिनुपर्छ। अब भयो, यो बेसी भयो। अर्को त झन् गिड्डाब्लिङ हाई स्कुल चाहिँ कालिम्पोङको सबभन्दा करप्टेड हाई स्कुल हो भनेर त्यहाँको डल्लै गार्जेनले वाट्सएपमा मेसेज पठाएको छ। किनभने 2019-20देखि 21-22 त फिसको रसिद धरी काटेको छैन। किनभने गिड्डाब्लिङ हाई स्कुलको चाहिँ हाइकोर्टमा केस भएको थियो फिस विषय लिएर, अनि फिसको रसिद काटिँदैन मनपरी हाई स्कुलमा फिस असुल्दैछ। म तपाईँलाई 2019को अगाडिको म रसिद देखाउँछु गिड्डाब्लिङ हाई स्कुलको, 1900 रुपियाँ, यो 18 सालको 2018 गिड्डाब्लिङ हाई स्कुलको। अहिले त रसिद काट्दैन, रसिद दिँदैन नानीहरूलाई, गार्जेन्सलाई 3000देखि 4000 रुपियाँ उठाउँदैछ गिड्डाब्लिङमा। अर्को कुरो, अब अवैध शिक्षा नियुक्ति बन्द हुनुपर्छ भन्दैछ नि। 2 अप्रेलको दिन, 2 अप्रेलको दिन है, अस्तिको दिन 2 अप्रेलको दिन जुद्धवीर हायर सेकेन्डरी स्कुलमा हिन्दीको टिचर एपोइन्टमेन्ट गर्यो विदाउट इन्टरभ्यू।
त्यहाँनिर एमसीको मियाद पनि 31 मार्चमा सकियो, एमसी पनि छैन। सिनियर टिचरहरूलाई धरी सोधिएन, नसोधिकन एउटा राजनैतिक दलको मान्छेको सिफारिसमा, एउटा राजनीतिक दलको सिफारिसमा हिन्दीको टिचर 2 अप्रेलको दिन अपोइन्टमेन्ट भयो जुद्धवीर हायर सेकेन्डरी स्कुलमा। त्यो अपोइन्टमेन्ट रोकिनुपर्छ, त्यहाँ इन्टरभ्यू कल हुनुपर्छ। एनसिटिईको नर्म्सको आधारमा इन्टरभ्यू कल गरेर एलिजिबल क्यान्डिडेटले त्यो हिन्दीको टिचर एपोइन्टमेन्ट पाएको हुनुपर्छ। हामी यहीँबाट डिआईलाई, डिएमलाई अनि जुद्धवीर हाई स्कुललाई यहीँबाट यही च्यानल मार्फत जानकारी गराउन चाहन्छौँ। आएर जुद्धवीर एपोइन्टमेन्ट रद्द भएर बाकायदा नोटिस न्युज पेपरमा, लोकल न्युज पेपरमा समय म्याद पूर्ण दिएर कति पढेको हुनुपर्छ एनसिटी नर्म्सको आधारमा चाहिँ एडभर्टिजमेन्ट गरेर चाहिँ त्यहाँनिर अन्तर्वार्ता भएर मात्रै एपोइन्टमेन्ट भएको हुनुपर्छ। यो खालको अवैध झन्डा बोक्ने एउटा पार्टीको मान्छेले मात्रै एपोइन्टमेन्ट पायो, यसरी मनपरी फिस असुल्यो भनेदेखि चाहिँ अब हाम्रो यो धरना, यो हडताल चाहिँ कन्टिन्यू रहन्छ। यही मार्फत डिएमलाई, डिआईलाई, स्कुल पक्षलाई जानकारी गराउन चाहन्छौँ, पहल गर्नुहोस्, अन्यथा हामी आमरण अनसनमा पनि बस्न तयार। धन्यवाद।
म प्रभा राई, दार्जिलिङबाट। मेरो टिमको नाम छ सिटिजन राइट्स फोरम, जसले चाहिँ दार्जिलिङमा हामीले धेरैवटा आरटिआई गरेको छौँ यो स्कुलको इलिगल अपोइन्टमेन्ट्स र शिक्षामा राजनीतिकरण। आज हामी दाजु अनिल लोप्चनको जुन मुहिम लिएर गार्जियन फोरमद्वारा गर्नुभएको छ, यसमा केही शब्द बोल्न गइरहेको छु। हाम्रो तर्फबाट दाजुलाई पूर्ण समर्थन छ र जति पनि सक्छौँ हाम्रो तर्फबाट दाजुलाई योगदान हुनेछ। साथै यो जुन मुहिम छ दाजुको, यसलाई म के भन्न चाहन्छु भने राजनीतिदेखि माथि उठेर र व्यक्तिगत स्वार्थदेखि पर सारेर जुन दाजुको कदम छ, यसमा सम्पूर्ण पहाडका भुक्तभोगी युवाहरू, हाम्रा कतिपय आमा बाबाहरू साथ दिने अपिल गर्दछु। किनकि जुन प्रकारको राजनीतिकरण शिक्षामा भयो डिजिएससीको पालोदेखि जिटिएसम्म आएर र अहिले हाम्रो युवाहरू फुटबल जस्तो झन्डा थाप्न जुन दल सत्तामा औला जस्तो गर्छ या सत्ताधारी दल छ उनीहरूको अघि पछि कुद्दछन्, उनीहरूको हामी मर्म बुझ्छौँ। र यो जुन आवाज छ हाम्रो, यो आवाज कुनै पनि भोलिन्टियर टिचर र पहाडको शिक्षकहरूको विरुद्ध होइन, तर यो व्यवस्था जुन व्यवस्थाद्वारा आज हाम्रो भाइ बहिनीलाई, मेरो मित्रहरूलाई बाध्य बनाएको छ झन्डाको पछि लाग्न, त्यो व्यवस्थाको विरोधमा हाम्रो आवाज हो र उनीहरूलाई पनि यसमा आएर चाहिँ साथ दिने अपिल गर्दछु। र यो जुन राजनीतिकरण र यो जुन नेपोटिजम शिक्षामा, त्यसको म फल चाहिँ मेरो साथीलाई देखाउँदैछु। मेरो साथी र एकजना अन्य साथी हुनुहुन्छ, कालिम्पोङको एउटा प्रतिष्ठित स्कुलमा उनीहरूले काम गर्थे, भोलिन्टियर टिचर। यसले 2 वर्ष काम गरेर उनी साथीले 5 वर्ष त्यति काम गरिसकेपछि स्कुलबाट उनीहरूलाई एउटा नोटिस आयो कि उनीहरूको अब जरुरत छैन, किनभने यहाँ भेकेन्सी छैन। र यस्तो सिस्टमले गर्दा मेरो साथी जस्तो हरेक भिक्टिम बनेको छ। 2 वर्ष 3 वर्ष उनीहरूले हाल्छ, चलाउँछ। तर यदि पहाडमा आज कुनै एउटा व्यवस्थाद्वारा एसएससी या हिल्स एसएससी नै भए आज मेरो साथी जस्तो या मेरो साथी जस्तै कतिपय भिक्टिम हुन्थेन। र युवाहरूलाई मेरो यही अपिल छ कि यसलाई राजनीतिदेखि भाइ भतिजावाददेखि पर सारेर अघि आउने अपिल गर्दछु। धन्यवाद।
कि आज यहाँनिर जति पनि एउटा अनसनमा बस्नु भएको छ है, त्यो चाहिँ एउटा गार्जियन फोरम, कालिम्पोङ गार्जियन फोरमले यो गर्नुभएको हो। यो गर्नुको उद्देश्य चाहिँ के हो भनेदेखिलाई अहिले जुन चाहिँ स्कुलमा प्रत्येक स्कुलमा मनपरी फिजहरू बढाउँदैछ, मनपरी नियुक्तिहरू हुँदैछ, तर यहाँको हाम्रो दाजुभाइ दिदीबहिनीहरू युवावर्गहरू कति छ है। र यहाँ मात्रै नभएर अहिले मैले देख्दैछु धेरैवटा कार्यालयहरूमा पनि बाहिरैबाट आउँदैछ। के हामीलाई हाम्रो यहाँ के पढालेखा नानीहरू छैन, के बाहिरै एकदम रवाना हुनुपर्ने? र यहाँ एउटा जटिल समस्या उत्पन्न भएर गइरहेको छ। यसर्थ म सबै जति पनि यहाँ कालिम्पोङको जनता जनार्दनहरूलाई पनि यो पनि भन्छु, तपाईँहरू आउनुहोस्, उहाँहरूले जुन चाहिँ हात बढाउनु भएको छ, जुन चाहिँ अनसनमा बस्नु भएको छ, उहाँहरूलाई तपाईँहरूले टेवा दिनुहोस्। हरेक कुरोमा टेवाको जरुरत पर्छ, तपाईँले रुपियाँ पैसा दिनुपर्छ भन्ने कुरो केही पनि छैन। तर यहाँ हामीमाथि जुन किसिमको थिचोमिचो हुँदैछ त्यसमा तपाईँहरूले अलिकति सकारात्मक कदम चालिदिनु होला भन्ने मेरो यही विचार छ।